मंगलसुत्र र चुरा पोते लगाउँदा नायिका पूजा शर्मा यस्तो देखिन्। आखिर विवाह गरेपछि कस्तो देखिन् त नायिका पूजा शर्मा? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आखिर नायिका पूजा शर्माको विवाह कोसँग भयो र पूजा शर्मा मंगलसुत्र सारीमा कस्तो देखिन्, आजको हिट नेपालमा हामी विशेष कुराकानी गर्नेछौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ नायिका पूजा शर्मा जो अविवाहित छन्, नेपाली सिनेमा इन्डस्ट्रीमा उनको डिमान्ड पनि निकै नै चर्को छ, जो नेपाली सिनेमामा सर्वाधिक धेरै फ्यान फलोइङ इन्जोय गरिरहेकी एउटी नायिका पनि हुन्। उनै नायिका पूजा शर्मा जो यति बेला चलचित्र पोइ पर्यो कालेको छायाङ्कनमा व्यस्त छिन् र पोइ पर्यो कालेको छायाङ्कन यति बेला पोखरामा भइरहेको छ र पोखरामा भइरहेको सिनेमाको छायाङ्कनबाट नायिका पूजा शर्माका केही यस्ता तस्बिरहरू हिट नेपाललाई प्राप्त भएको छ, जुन तस्बिर हेरेर तपाईँको होस उड्न पनि सक्छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, नायिका पूजा शर्मा जो चलचित्र पोइ पर्यो कालेमा कस्तो भूमिकामा होलिन्, के अवतारमा होलिन् भन्ने खालको कौतूहलता एक प्रकारले दर्शकमा रहेको थियो र त्यो कौतूहलता नायिका पूजा शर्माले हिट नेपाललाई उपलब्ध गराएको यही तस्बिरबाट पनि पुष्टि हुन्छ। आखिर पूजाको भूमिका के छ सिनेमामा? आदरणीय दर्शक, तपाईँलाई जानकारी गराउँ, पोइ पर्यो काले भन्ने बित्तिकै तपाईँले बुझिहाल्नुहुन्छ सिनेमा विशेष गरी आफ्नो श्रीमान कालो परेपछि उक्त युवतीले गर्ने विभिन्न खालका क्रियाकलापमा निर्भर रहेको छ र विभिन्न क्रियाकलापमा उक्त सिनेमा बनेको छ भन्ने कुरामा त दुई मत रहेन। शिशिर राणाको निर्देशनमा बनिरहेको यो सिनेमामा विशेष गरी तपाईँले आकाश श्रेष्ठ, सौगात मल्ल, त्यसै गरी सृष्टि श्रेष्ठ लगायतका कलाकारलाई मुख्य भूमिकामा देख्न सक्नुहुन्छ। र तपाईँले जानकारी गराउँ, नायिका पूजा शर्मा चलचित्र पोइ पर्यो कालेमा नायिका सौगात मल्लको श्रीमतीको भूमिकामा देखिएकी छन् र नायिका पूजा शर्माले इन्स्टाग्राममा सार्वजनिक गरेको तस्बिर, त्यस्तै गरी नायिका पूजा शर्माले हिट नेपाललाई उपलब्ध गराएको तस्बिरबाट पनि के कुरा स्पष्ट रूपमा बुझ्न सकिन्छ भने सिनेमाभित्र उनी र नायक सौगात मल्लबीच विवाह हुन्छ। दुईजनाको वैवाहिक सम्बन्धको तस्बिर हामीले प्राप्त गरेका छौँ। तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, नायिका पूजा शर्मा जो नेपाली सिनेमा इन्डस्ट्रीकी सर्वाधिक चर्चित नायिका हुन् र उनले सिनेमाको पर्दाभित्र केही बिहे गरेकी छन्, तर यसपटक भने उनको विवाह अर्कै खालको देखिएको छ। आखिर पूजा शर्माको विवाह सौगात मल्लसँग या आकाश श्रेष्ठसँग कोसँग भएको थियो? आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, चलचित्र पोइ पर्यो काले जसको छायाङ्कन पोखरामा भइरहेको छ र सिनेमाभित्र नायिका पूजा शर्मा सौगात मल्लको श्रीमतीको भूमिकामा देखेकी छन् भन्ने कुरा हामीले तपाईँलाई जानकारी गराइसकेका छौँ। र पोइ पर्यो काले विशेष गरी नायिका पूजा शर्माको लागि पनि विशेष रहेको छ र पोइ पर्यो कालेको सेटमा नायिका पूजा शर्माको दुलैको अवतार सार्वजनिक भएको छ। अझ भनौँ बिहे गरिसकेपछि पूजा शर्मा कस्तो देखिन् भन्ने कुरा तपाईँलाई हामीले यहाँ प्रस्तुत गरेका तस्बिरहरूबाट देखिन्छ। नायिका पूजा शर्मा जसले सारी लगाएकी छन् र सारीकै घुम्टो ओढेकी छन् र उनले विशेष गरी लगाएकी छन् मंगलसुत्र र घाँटीमा मंगलसुत्र लगाउँदा नायिका पूजा शर्मा निकै नै आकर्षक देखेकी छन्, निकै नै सुन्दरी देखेकी छन् र पूजा शर्मालाई दुलैको अवतारमा अझ भनौँ श्रीमतीको भूमिकामा निकै नै सुहाएको छ भन्ने कुरा देखिन्छ। अब तपाईँले सिनेमाको पर्दामा नायिका पूजा शर्मालाई हेर्दा उनी कस्तो देखिन्छन्, विशेष गरी नायक सौगात मल्लको श्रीमतीको भूमिकामा देखिँदा नायिका पूजा शर्माको यो गेटअप जुन अहिले सार्वजनिक भएको छ, यो गेटअप सिनेमाको पर्दामा कस्तो देखिन्छ त्यसको लागि त हामीले प्रतीक्षा गर्नै पर्छ। तर नायिका पूजा शर्मा विशेष गरी विवाहपछि दुलैको अवतारमा यो तस्बिरहरू सार्वजनिक भइरहेका छन्, जो दुलैको अवतारमा छिन्, भर्खर मात्र बिहे गरिसकेपछि श्रीमतीले देखाउने हाउभाउको अवतारमा उनले देखेकी छन् दर्शकवृन्द। र तपाईँले जानकारी गराउँ, नायिका पूजा शर्माको यो मात्र होइन, हामीलाई कुर्ता सुरुवाल विशेष गरी कालो कुर्ता सुरुवाल लगाएको तस्बिर पनि प्राप्त भएको छ र कालो कुर्ता सुरुवाल लगाउँदा पूजा शर्मा निकै नै आकर्षक देखेकी छन्, निकै नै खुलेकी छन्, निकै नै लोभलाग्दो देखेको छ उनको सुन्दरता। पूजा शर्मा जो नेपाली सिनेमा इन्डस्ट्रीकी चर्चित नायिका हुन् र पछिल्लो समयमा उनको डिमान्ड पनि नेपाली फिल्ममा सर्वाधिक धेरै बढेको छ र पोइ पर्यो कालेमा नायिका पूजा शर्माले 20 लाख रुपियाँ पारिश्रमिक लिएपछि उनको हाइप, उनको चर्चा निकै नै बढेको छ। दर्शकवृन्द, तपाईँलाई हामीले जानकारी गरायौँ। धेरै दर्शकवृन्दहरूले हामीलाई चलचित्र सम्हालिन्छ कहिले मनको विशेष गरी गीत कहिले सार्वजनिक हुन्छ भनेर पनि प्रश्न गर्नुभएको छ। सम्हालिन्छ कहिले मनको रिलिज डेट अहिलेसम्म फाइनल गरिएको छैन र यो सिनेमाको रिलिज डेट फाइनल नगरेसम्म सिनेमाको कुनै पनि प्रचार सामग्री सार्वजनिक हुन्छ भन्ने कुरामा हामीले जानकारी पाएका छैनौँ। रिलिज डेट सार्वजनिक गरेपछि मात्र यो सिनेमाको प्रचार सामग्रीहरू सार्वजनिक गर्ने यसको निर्माण पक्षले योजना गरेको छ। त्यही योजना अन्तर्गत नै दर्शकवृन्द तपाईँलाई जानकारी गराउँ, सम्हालिन्छ कहिले मनको गीत सार्वजनिक गर्ने कुनै पनि डेट अहिलेसम्म फाइनल भइसकेको छैन। तर पोइ पर्यो कालेको झन् अब छायाङ्कन लगभग लगभग अन्तिम चरणमा पुगेको छ। केही दिनपछि नायिका पूजा शर्मा, नायक आकाश श्रेष्ठ लगायतको टिम काठमाडौँ फर्कनेछ र हामीले बुझेअनुसार चलचित्र सम्हालिन्छ कहिले मनको अझै पनि छायाङ्कन बाँकी रहेको कारणले गर्दा पनि यो सिनेमाको रिलिज डेट अहिलेसम्म फाइनल गर्न नसकेको हो भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शकवृन्द, तपाईँ नायिका पूजा शर्माको विशेष गरी बिहेपछि उनी दुलैको अवतारमा जुन तरिकाको गेटअपमा देखेकी छन्, तपाईँलाई यो गेटअप कस्तो लाग्यो? दुलै बन्दा पूजा शर्मा कस्तो देखिने रहेछन्? त्यस्तै गरी दुलै बनिसकेपछि उनको जुन तरिकाले घाँटीमा मंगलसुत्र, त्यस्तै गरी रातो सारी, त्यस्तै गरी उनी जुन तरिकाले अवतारमा प्रस्तुत भएकी छन्, त्यो अवतारमा देखेको प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँ रियल लाइफमा नायिका पूजा शर्माको श्रीमानको रूपमा कसलाई देख्न चाहनुहुन्छ कृपया तपाईँले त्यो पनि कमेन्ट गर्नुहोला। पूजा शर्मा जो नेपाली सिनेमाकी सर्वाधिक चर्चित नायिका हुन्, तपाईँलाई हामीले यो जानकारी गरायौँ। सम्हालिन्छ कहिले मनको गीत सार्वजनिकको बारेमा तपाईँले हामीलाई सोध्नु भएको प्रश्नको बारेमा पनि तपाईँलाई हामीले जानकारी गरायौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट पक्कै पनि मन पर्यो होला। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै फिट छन्।